एकछिन अफ।
ठाउँमा रहेर गरी खानु, जसले फसाए पनि त्यही आफै फस्छ। कसै उसको मान्छे छ भने खोजी उसको बुवा मम्मीले त पहिल्यै बिदा दिएको, मैले काजकिरी हामीले गरिसकेको, हामीले नभन्नु, अब तिमीहरूले सम्हालेको छौ जेसुकै गर भनेर पहिलादेखि भनेको।
उहाँको बुवा मम्मीले के भन्दैछ त? तपाईँले सानोदेखि पालेको कि कति वर्षदेखि पालेको?
बच्चैदेखि हामी मौलीमै हुर्काएको हो यसलाई। तर खासै उसलाई सुदापको मान्छेहरू पनि खासै चिन्दैन पनि, मामलीको मात्रै चिन्छ। तर भए पनि अबदेखि चाहिँ आइन्दामा मेरो सानीमा यति छन्, यो मेरो सानीमाको छोरी, मेरो नाता, यो मेरो यो साइनो लाग्छ भनेर कहिले पनि नभन्नु, सम्बन्धै नजोड्नु। हाम्रो यति इज्जत फालेपछि हामीलाई पनि लाज हुन्छ।
हेर्नु त, कि त बिहे नगर्नु पर्छ सुरुमा।
बिहे नगर्नुपर्छ, दुनियाँलाई फसाएर हिँड्दै यसरी अर्काको घरबार पनि नबिगार्नु, अर्काले नलुट्नु, नथुट्नु, दुःख सुख गरी खानुपर्छ। नसके माग्दा पनि आजभोलि जति पाइन्छ जति पाइन्छ, छैन भने मलाई दिनुभन्दा जसले पनि दिन्छ, म पनि दिन्छु, सके नसके मान्छेले ऋण पनि पाइन्छ माग्दाखेरि, तर चोरेर गुन्डागर्दी चाहिँ गरेर हिँड्नु यो शाखा सन्तानमै नपरोस्। यो कहाँदेखि जन्मियो, यो कहाँको खेदो, कहाँको सम्बन्धले गाँसो, कहाँको नाताले गेसो, म चाहिँ यति भन्न चाहन्छु।
हेर्नुहोस् त, यहाँ यति सोझो परिवार हुनुहुन्छ यहाँ।
सोझो नि यहाँ कति सोझो सोझो नि, यति राम्रो।
अब पहिलो कुरो त उहाँ मम्मी नै सुस्त मनस्थितिको हुनुहुन्छ अलिकति होस्। अब जस्तै उहाँको लाहुरे 68 वर्ष लाहुरेका एकै छोरा र छोरी एक घन्टा बिचमा चाहिँ उहाँहरूको अचानक रूपमा मृत्यु नै भएको हो। त्यस कारणले थाम्नै नसकेर एउटा मानसिक अलिकति उहाँ दुवैजनाको अलिकति गडबड भएको थियो। त्यस कारणले जेठी श्रीमतीलाई स्याहार सुसार गर्नको लागि कान्छी श्रीमती विवाह गर्छु भन्दाखेरिको घटना खतरनाक घट्यो। र मान्छेले सोचेको थिएन कि छरछिमेकीले भनेको थियो राम्रै गर्छ होला र खुदै छ्यामा छ र उहाँको श्रीमती उहाँ हुनुहुन्छ। अहिले यहाँ ढोका खोल्यो भने कहाँ जानुहुन्छ?
सन्धि त्यो ढोका बन्द गर।
यहाँनिर यहाँ देखाउनु त मम्मी, यो ए उही यहाँ यसरी यसरी झुन्डाइराख्नुपर्छ जेठी श्रीमतीको।
यहाँ देखाउनु न छुनु
हरायो भने यहाँ फोन नम्बर, नाम धना राई, यसरी इटहरी कतै यहाँदेखि 20 यहाँनिर चाहिँ कति भागे कति चाहिँ यहाँ खोजी भयो र उहाँले बार बार भेटियो।
20 हराएर भनेर।
के हुन्छ यो
अनि त्यति लामो लेन्स तारिरहेको छ।
लेन्स होइन हौ, यो लेन्स त उता जुम गर्नु पऱ्यो नि।
बोल्नु न।
अनि हाम्रो जहीँको कान्छी श्रीमती ल्याउँदाखेरि 20 करोड 40 लाखको जग्गा होइन, त्यो नै
यो यो एकछिन के भयो, यो मेमोरी कार्डै सपोर्ट गर्दैन कि के भयो?
होइन, 1 करोड 80 लाख हो,
मेमोरी कार्ड निकालेर लाउनु त।
1 करोड 80 लाख
1 करोड 80 लाख
यसरी
अफ हो।
जग्गा नै
अन गरेर
अफ गर्दा
गयो भने
गयो नि।
के हो त?
4.5 लाख रुपियाँ झोट माग्दै थियो, म नदिएको।
ब्याट्री नै झिक्नु पऱ्यो क्या। छोड्नु न त्यो नझिक्नु भएन, ब्याट्री झिक्नु
अनि
त्यो नि भन्नु,
हुँदै हुँदैन त त्यस्तो त।
अफ त गर्नु त।
त्यो नि भन्नै पर्छ,
ह्याङ भयो, ह्याङ भयो।
4 लाख 40मा देऊ पुरै दिन्छु भन्ने
क्यामेरा रिसेट गर्नु पर्यो।
त्यो भन्नु।
धरानकै मान्छे आएको छ,
क्यामेरा रिसेट गर्नु।
त्यो पनि भोलि
दिइनँ। गल्ती चाहिँ मेरो पनि गल्ती, त्यो ढ्याक्कै ढिटो राखेको भए त जान्थेन होला।
सानो चिप्स आउँछ क्या।
2,50,000 त पेरिमिटर पनि लगेको छ त्यहाँनिर।
अब त्यो भिडियो चाहिँ रेकर्ड हुन्छ कि हुँदैन? यस्तै भएर तिमी रेकर्ड भएन।
बेटी छ
ब्याट्री किन हुँदैन हौ, रातभरि चार्ज हाल्छ म।
म त लाइभ जोइन गर्नु नि त्यहाँ। पछि अलिकति हाम्रो इज्जत डाउन हुँदो रहेछ।
तल झर्ने
तिमीलाई थाहा छ प्रष्ट, त्यस पश्चातको जान भनेपछि तिमीलाई नमस्कार गर्थ्यौ। अहिले पनि मेरो लाठी बुढियालाई नि त्यस पश्चात जान भने नमस्कार गर्छ, कसले गर्यो गर्यो भन्छ, यस्तो खालको मान्छे हो। तर मेरो इज्जत चाहिँ एकदमै गयो, खोलाइमा गयो। अब म त गाउँघरमा पनि घुम्नु पनि छोडेँ, तिमी आएदेखि नै घुम्नु छोडेको। अब सल्लाहकार ठाउँ ठाउँमा थिएँ म, सबै ठाउँमा त अब चिठी आउँथ्यो, त्यो तिमीलाई पनि थाहा छ,
लाहुरेको इज्जतै गयो।
इज्जतै भयो।
सजनालाई पनि तिमीलाई थाहा छ, मेरो चिठी आउँथ्यो, गाली गर्यो सबै कुरो।
छोरीहरूले पनि, दुईटा छोरीहरूले पनि गाली गर्छ होला,
तर तिमीले मान्छेलाई यसरी नफसाऊ, मेरो त्यति मात्रै भन।
मान्छे बनाउँदै भेला भयो भरे हामी त भने म त पराई छु।
तर बुझेन।
जो अहिले गएको छौ जिन्दगी तिमीले त्यहाँ बिताऊ, जिन्दगी तिमीले बिताऊ, त्यही म चाहन्छु।
थाहा पाइदिन आइपुगेको कसै थाहा थिएन, मैले भेला भेट्नु।
भाइले पनि त्यो जुन भाइले लगेको छ नि, त्यो भाइलाई राम्रो गर्नु, सजनालाई धेरै राम्रो गर्नु। ऊ खुसी हो, खुसी भयो भने तिमीलाई पनि खुसी बनाउँछ, दुईजना खुसी भएर बाँच्नु।
त्यति नै हो अब मेरो।
माया त अझै पनि रहेछ नि तपाईँको त।
माया होइन, अब भन्ने काम हो मेरो। माया लगाएर त टिकेन, मायाले त जिन्दगी के भन्थ्यो, टोक्मे बुढाले भने जस्तो क्या, टोक्मे बुढाले जस्तो मायाले थिए के भन्छ भन्छ,
माया संसार थाम्दैन,
मायाले जिन्दगी चल्दैन,
त्यस्तै हो।
मायाले जिन्दगी चल्दैन भन्छ नि।
थाम्दैन।
जिन्दगी चल्दैन,
पैसाले चल्छ त, पैसाले नै चलेन,
मायाले संसार थाम्दैन।
चलेन।
चलेन पैसाले।
चलेन,
र त्यो अब अरू के भन्नु र है, अब तिमीलाई तिम्रो दुःखले गर्दाखेरि तिमी आँसु झार्दा गऱ्यौ, मैले दुःख गरेँ, मलाई छोडिदेऊ भने अब आइफोन पनि छोडिदिएँ हो, सुन पनि छोडिदिएँ होइन।
त्यति नै होला अब।
बजिरहेको।
अब तिमीले नम्बर दिएनौ, तिमीले फोन गर्छ भनेर नम्बर नदिएको होला।
पैसा त कति कति
म तिमीले किन फोन गर्नु, तिमीले छोडेर जाने मान्छेलाई थुकेको थुक म त त्यति चाड्दिनँ होला जस्तो लाग्छ म।
राम अर्कै कान्छी ल्याएर झैँ झैँ बिहे गर्ने विचार छ क्या हो तपाईँको? फेरि
बिहा अब म गर्दिनँ, सजनाले लास्ट हो, सजनाले उ गरिदिएको, म बिहा गर्दिनँ, बिहा गर्दिनँ,
अनि गर्ने भने फेरि झैँ झैँ हानिदिने है फेरि
बिहा गर्दिनँ।
पुरा एरो उ गरेर सनै बाजा गरेर ढोल सोल गरेर राईको होइन।
गयो भने
र अब यो मिडिया पनि अब लाउनु जरुरी त थिएन होला, तर पनि मान्छेले अब म रिस उठेको होइन, अब पहिला हराउँदाखेरि चाहिँ मिडिया लगाएर हरायो, भेट्यो भेटेन भने अहिले केही खबर छैन भन्ने भयो, सबैले भेट्यो भेटेन भन्ने कुरो चाहिँ भयो हुनको कारणले मैले मिडिया लगाएको।
रिस उठिरहेको थियो कि कसो? सबैले कान्छी श्रीमती भेट्यो कि भेटेन?
फेरि मिडिया लगायो भने तिमी नरिसिनु, यो एउटा चलन रहेछ, पहिला हरायो भने मात्रै लगाएर नहुने रहेछ, फेरि भेटियो भनेर पनि लाउनु पर्ने छ र लगाएको है।
भेट्नु चाहिँ ठ्याक्कै भेटेको हो नि त होइन?
लगाउँछ पनि। ठ्याक्कै भेटेकै हो
ठ्याक्कै भेटियो।
ठ्याक्कै
इलामको
खतरा ठाउँमा भेट्नुपर्छ, जङ्गलै जङ्गलमा।
अब त्यो राम्रो ठाउँमा गएको रहेछ हौ, राम्रो ठाउँ हो है।
खतरा।
नुहाउँदाखेरि तल खोल्सामा पसेपछि कसैले नदेख्ने खालको क्या, यहाँ कोठामा पस्नु नपर्ने खालको ठाउँ रहेछ त्यो ठाउँ। राम्रो, म त खुसी लाग्यो त्यो ठाउँ,
खुसी राम्रो लाग्यो,
बाइक कुदाउँदाखेरि बाइक
राम्रो लाग्यो, किनभने
नुहाउँदा खोलामा पस्यो,
पनि उड्ने खालको होइन, कसरी उड्यो बाइक?
राम्रो खालको ब्यागहरू उडेर मान्छे घायल भएर हरेसी तिमी
बाइकै उड्यो।
हातखुट्टा भाँचेर
सोचिनु, हात खुट्टा भाँचेर अब जति
चुला चुलीको रहेछ त्यो,
मिडियाकै हातखुट्टा भाँचियो, मिडियाको भएर
चुला चुलीदेखि पनि माथि।
मान्छेलाई घायल हुने, घायलले दुःख भइरहेको छ, हामीलाई कति उ भएको छ भनेको दुःख भनेको कुरा हामीलाई थाहा छ धेरै।
तर कहाँदेखि फेरि भेट्न पाइन्छ त्यति छिटो?
अब के भन्नु
के भन्नु भनेर पनि के सकेर।
फोनमै होला है,
भनेर के सकेन।
सत्य छैन।
ल ठिकै छ दर्शकवृन्द,
मोबाइलमा।
राम्रो सुन्नु
कान्छी श्रीमती भेटिसकेपछि उहाँले धेरै कुराहरूको मनन गरे र 2 तोलाको सिक्री र 1.5 तोलाको उहाँको औँठी फिर्ता गर्यो। धन्यवाद छ नै भन्नु पर्ला अब होइन। त्यसपछिको अरू चाहिँ उहाँले सबै छोडिदिनु भयो र माया अझै पनि गर्नुभएको छ, अचम्म लागिरहेछ। बुढाबुढीको माया हुनु त सदाबहार हुन्छ, तर एक आपसमा केही नमिले छोड्नु बिछोडिनु भनेको त्यो अब आफै बुझ्नु होइन, अब के हो।
अर्कै कुरा।
तर यस्तो बुढाबुढीले ठग्नु पनि त
आफूले
अलिक
राम्रो होइन नि त।
मातिएपछि
ठग्नु पनि भएन, बुढाबुढीलाई यसो ठग्नु पनि भएन।
हुन त तपाईँको छोरी हो दिदी होइन, तपाईँको छोरी हो, तर यस्तो बुढेसकालमा भएको उहाँले त एउटा सहारा खोजेको हो नि त होइन।
मातिएकै हो यो मातिएकै हो। यता जहिले सहारा खोज्नु भएको एउटाले लुट्नु गुन्डेनी।
अब यस्तो बुढाबुढीलाई चाहिँ यसरी ठग्नु त पाप पनि लाग्छ क्या।
अब यो बुढाबुढीले कहिले लुटेर जाउँ भनेर छ। अब हामीलाई के थाहा, हामी त गरी खान्छ होला भनेको नि।
उसो त रोडमा पुगेर पनि म बोकेर नै पुऱ्याउने, तर म बोक्दिनँ नि यतिको त, अझै
अरू त रोडमै पुग्थ्यो होला।
तपाईँको अनि महिनाको कति 80,000 आइहाल्छ होला, पेन्सन आउँछ नि त।
भोकै हुँदैन, भोकै हुँदैन। अब त्यति पेन्सन आउँछ, पेन्सन त्यो माथि अझै बढेछ,
अनि पेन्सन आउँछ किन भोकेर?
जग्गा टन्नै छ,
महिनाको 8,000 बढेछ फेरि।
अनि
बढेको छ
एक महिनामा 8,000 बढ्नु भने त त्यो 6,000मा नोकरी गर्छ मान्छेले त्यो सपिङ सेन्टरमा महिनाको, अब हावैमा 8,000 बढ्दैछ फेरि।
अँ हो नि, त्यो उसले पनि त्यो दिने भन्दै थियो त मोदीले, तर दिँदैन हौ, दिँदैन।
मोदीको त त्यो आश नगरौँ न, त्यो 15 लाख त्यो आश नगर्नु, तपाईँले पाउनुहुन्छ होला त्यो मोदीको चाहिँ नगर्नु।
आम्मामामामा, मान्छे मरे पनि मरेन भन्दैन, त्यो दिँदैन। ऊ गरेको होला, घायल गरेको होला, यत्तिकै दिँदैन।
होइन। त्यो त अर्कै
जे भने खानु पुग्छ, घर छ तररामा, यत्रो बिल्डिङ घर
पुग्छ,
टन्नै छ, घर
छ,
मागेर खानु परेन,
छ।
जग्गा छ, मागेर खानु परेन।
मागेर खानु परेन।
यहाँ 2 कठा कि 3 कठा पो छ है,
तर त्यो तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो होइन,
छ यहाँ पनि छ, यहाँ
3 कठा छ होला,
त्यो उसको
पर पनि छ, यहाँ पता पनि छ,
अनि
आफन्त क्या, तिम्रो आफन्त तिम्रो
27 छ, माथि 2
यहाँको
जग्गा
कठा छ।
आफन्त होइन, तिम्रो बडो कि को
18 कठा छ हाम्रो चाहिँ।
मङ्गलपट्टि हुनुहुन्न
यस्तो दामी दिमाग लगायो बुढोले, बुढी
माथिको जग्गा त सानो बेच्नु लगाएर उसलाई किनिदिनु पऱ्यो भन्नु
यहाँको चाहिँ लगी गयो।
मऱ्यो अनि भर्खर
याङसिलाको
याङसिलाको त।
दिदी
भन्नै
चाहिँ उसलाई पास गर्ने विचार।
किन लग्यो मलाई छोराछोरी बनाउनु केही छैन, मलाई यत्रो
अझै पास गरिदिनु
अब
के गर्नु?
पसिना भयो, म मरेपछि तिम्रो पैसा त सक्यो, कसैको त जिन्दगी कसरी
उसको बुढाले पास गर्छ नि, अब के गर्ने अब
ल म मम्मीले बोलाउँछु के भन्दा रहेछ ल।
कान्छी बुढीको नाममा अझै पैसा त आयो नि त।
अलिकति उहाँको चाहिँ त्यति दिमागमा चाहिँ छोराछोरी एकैचोटि आधी घन्टामा गुमाएपछिको उहाँको अवस्था हेर्नु है, हामीले रेला गरेको होइन है।
त्यतिसम्म रिस लाग्यो मलाई। अझै यो कान्छी बुढीले मलाई पनि अझै यस्तो कान्छी बुढामा सार्न पाए नि हुन्थ्यो भन्दै
सोध्नु नि।
नमस्ते मम्मी, सेवारो नमस्ते,
थियो। किन त्यो पैसा आइरहेको छ सरकारको,
नमस्ते भन्नु,
नमस्ते,
तर मेरो जिन्दगी जे पनि भन्थ्यो।
नमस्ते।
नमस्ते भन्नु न छोरी।
छोराछोरी कहाँ छ?
ल ल, ठिक छ।
छोराछोरी कहाँ छ?
छोराछोरी मरिगयो छोरा र छोरी,
ठिकै
ए
थाहा छ कि हामीलाई।
ठुलो छोरी र छोरा खसिहाल्यो।
थाहा रहेछ। अनि के के भयो तपाईँहरूको जीवनमा?
अरू छोरी कहाँ छ?
अरू छोरी कहाँ छन्?
माइली छोरी र कान्छी छोरी।
जापानमा
कहाँ छ उता? थाहै छैन।
थाहै छैन। त्यो मृत्यु भएको मान्छेको मात्रै थाहा छ कि उहाँलाई। ए जेठा छोराको नाम थाहा छ तपाईँलाई? के भन्नु, के हो नाम?
आफ्नो नाम तिमी
थाहै छैन।
थाहा छैन, सबै नाम थाहा छैन।
जस जेठ एउटा छोरा र एउटा छोरी थियो, मृत्यु भइसकेको भनेर चाहिँ थाहा रहेछ क्या, त्यति चाहिँ थाहा रहेछ क्या।
खस्यो भनेको
तपाईँको कतिवटा छोरा थियो?
एउटा
छोरी
छोरी कतिवटा छोरी?
छोरीहरू तिनजना,
ए
दुईजना कहाँ छ?
दुईटा चाहिँ उता विदेश छ,
अब मम्मी अनि कान्छी ल्याउनु भएको रहेछ, कान्छीलाई थाहा छ को हो कान्छी?
सौता भन्नु न,
सौता, कान्छी सौता ल्याउनु भएको रहेछ नि त, कान्छी बहिनी।
कान्छी बहिनी भन्छ। को हो? को ल्याएको थियौ? लिम्बुनी, लिम्बुनी भन्छ, लिम्बुनी कान्छी भन्छ।
सौता छ कि छैन भन्नु?
सौता छ कि छैन तपाईँको?
कान्छी बहिनी
सौतो बहिनी जाने
कान्छी भन्दैन के, कान्छी बहिनी,
जहिले बहिनी हुन्छ,
कान्छी बहिनी भन्छ, सौतो बहिनी।
कान्छी बहिनी भन्दा छ उसलाई।
अहिले छैन।
खाली छैन। कहाँ गयो?
कहाँ गयो होला?
मैले भने पहिला गयो भनेको अस्ति भनेको फेरि त्यसो
के हो, के भन्नुहुन्छ पहिला गयो भन्नु?
पहिला भने के भन्छ?
के भन्छ, चुपचाप बस्छ
ए सौता त पहिला गयो अरे आमा।
बहिनी बहिनी मात्रै हुन्छ।
बहिनी
बहिनी भनेर सौता भन्दैन अरे,
एकछिन न सुनौँ न
बिचरा केही थाहा छैन,
बहिनीको माया लाग्छ,
ल।
धेरै दिन भइसक्यो।
सोधिरहेको छ कहिले आउँछ,
धेरै दिन भइसक्यो।
कहिले सोधिरहेको छ कहिले आउँछ, कहिले आउँछ।
सोधिरहन्छ है के भन्छ।
मलाई भिडियो बनाउँछ क्या, कहिले आउँछ कहिले आउँछ। गाडी आयो, ओसीमा गाडी आयो।
ल ल हामी यति नै गरौँ है
लग्नु भयो होला।
तल त्यो कपडा ओढौँ न।
दर्शकवृन्द। अब त्यो गर्ने दर्शकवृन्द तपाईँहरूले सुनिसक्नु।